चिया श्रमिकहरूलाई 120 दिनको साटो 180 दिन काममा लगाइरहेको गोरामुमो श्रमिक संगठन एचपीडब्लुयु को बयानलाई केन्द्र गरेर गोजामुमो श्रमिक संगठन दार्जीलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले गोरामुमो श्रमिक संगठन एचपीडब्लुयुले चिया श्रमिकहरूलाई भ्रममा पारिरहेको आरोप लगाएको छ। जेबी तामाङको सोही आरोपलाई खण्डन गर्दै डीटीपीएलयु केन्द्रीय समिति सचिव भरत ठकुरीले एचपीडब्लुयु को उक्त बयान सरासर भ्रामक अनि अज्ञानतापूर्ण रहेको दावी गरेको छ। यसबारे आज ठकुरीले संगठनको अडान स्पष्ट पारे।
अहिले चिया बगानमा सबैभन्दा बेसी चाहिँ अब यो 180 डेजको विषय लिएर चाहिँ एकदमै बेसी हङ्गामा भयो। 180 डेजको हङ्गामाले गर्दाखेरि हामीले कति एक्सप्लेनेसन गरिरहेको छौँ र पनि अब त्यो विषयमा चाहिँ एउटा मान्छेले भुल बुझिरहेको छ होइन। र यसमा हाम्रो डीटीपीएलयुको तर्फबाट चाहिँ हामी एकदम सम्पूर्ण पहाडमा भएको चिया बगानको श्रमिक वर्ग, कर्मचारी वर्गहरूलाई यो जनाउन चाहन्छु कि 180 दिन चाहिँ एक वर्षमा 12 महिनामा 180 दिन हिँड्नु भनेको महिनामा 15 दिन चाहिँ काममा हिँड्नै पर्छ भनेको। अब यता हाम्रो अपोजिसनको हाम्रो एचपीडब्ल्यूको साथीहरूले भन्दैछ 120 दिन मात्रै हो भनेर उहाँहरूले भन्नुहुँदैछ। अब 120 दिन मात्रै र यताबाट 180 दिनको कुरा हुँदैछ, यसमा एउटा कन्ट्रोभर्स भयो। र यसमा चाहिँ म चाहिँ एउटा प्योरली यसलाई चाहिँ म जानकारी जनाउन चाहन्छु कि 120 दिन चाहिँ एकदमै पक्कै हो, 120 दिन नै चिया बगानमा चाहिँ काममा चाहिँ हिँड्नुपर्छ। तर यो शब्द छ, तर भन्ने शब्द छ, यो चाहिँ हो अप्रिल टु सेप्टेम्बर 6 महिनाभित्रमा, 6 महिनाभित्रमा चाहिँ 120 दिन हिँड्नुपर्छ काममा, तब चाहिँ फ्रिन्ज बेनिफिटहरू जति पनि छ त्यसको इन्टाइटलमेन्ट चाहिँ हुन्छ। हेर्नुहोस्, त्यहाँदेखि फेरि अक्टोबर टु 31 मार्च 6 महिना फेरि 120 दिनको कुरा आउँछ। त्यसो गर्दाखेरि 120 दिन 120 दिन 12 महिनामा चाहिँ 240 दिन चाहिँ हिँड्नुपर्ने अवस्था चाहिँ छ। र यो कुरो चाहिँ एकदमै स्टडी गरेर चाहिँ साथीहरू बोलेको हुनुपर्छ, एउटा भ्रममा गर्नु हुँदैन। यो एउटा कुनै प्रकारको कप जित्नुको लागि, कुनै प्रकारको रेस जित्नुको लागि हामी धुपदौड गरेको होइन। यो यथार्थ कुरामा हामी अगाडि बढ्नुपर्छ, सही काम गर्नुपर्छ। किनभने उहाँहरूले पनि लेबरकै काम गर्दैछ, हामी पनि लेबरकै काम गर्दैछौँ भने लेबरलाई चाहिँ कस्तो प्रकारको बेनिफिट दिनुपर्छ भन्दाखेरि चाहिँ स्टडी हुनुपर्छ सबभन्दा फर्स्ट। यो स्टडीले चाहिँ भन्छ क्लियर, म फेरि पनि दोहोऱ्याउँदैछु, यो जुन चाहिँ 120 दिन चाहिँ 6 महिनाभित्रमा हो, अप्रिल टु सेप्टेम्बर 6 महिनाभित्र 120 दिन काममा हिँडेपछि फ्रिन्ज बेनिफिटको इन्टाइटलमेन्ट छ। अनि अक्टोबर टु 31 मार्च 6 महिनामा फेरि अर्को इन्टाइटलमेन्ट छ। र यसरी 120 दिन 120 दिन गर्दा 240 दिन भयो। 240 दिन हुँदैछ। उहाँहरूले चाहिँ 120 दिनलाई मात्रै कुरा गरेर 6 महिनाको मात्रै कुरा गरेर हुँदैन नि त, यो त वर्ष दिनको कुरा हो। यो वर्ष दिनको कुराले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ भनाइ हो इमिक्याबली मिलेर चाहिँ यसलाई डिटिएसँग बसेर चाहिँ यो सबै दार्जिलिङ पहाडको एक्सेप्ट एचपीडब्ल्यू बसेर चाहिँ के गरे यसलाई सम्झौतामा आएको हो। यो 180 दिन, 180 दिन भनेको एक महिनामा 15 दिन काममा हिँड्नुपर्ने। अन्त यो 15 दिन त काममा हिँड्नु पनि त पर्यो। अब 15 दिन पनि काममा हिँडेन भने हाम्रो मान्छेले के गरेर खाने त? हाम्रो आर्थिक स्थिति त काम गरेर नै त हुन्छ। बसेर मात्रै काम खालि फ्रिन्ज बेनिफिट चाहिँ पाउँछ, सित्तैमा पाउँछ, काममा चाहिँ जाँदिनँ भन्दा त कहाँ मालिक वर्गले पनि कहाँ दिन्छ र? तर यो भन्दा नि मालिक वर्गको पक्ष भन्ने कुरा होइन नि त। हामीले जनतालाई यो यथार्थ कुरा पनि बताउनुपर्छ। जब ट्रेड युनियनको एउटा प्रतिनिधित्व गरिसकेपछि, श्रमिकको एउटा प्रतिनिधित्व गरिसकेपछि हामीले सबै उहाँहरूलाई पनि अवेरनेस भन्छ क्या, उहाँहरूलाई पनि हामीले जानकारी दिनैपर्छ। चिया बगानमा खटिखाने श्रमिक वर्ग, कर्मचारी वर्गलाई पनि हामीले दिनैपर्छ।
भनेपछि वर्षमा 240 दिन हिँड्यो भने चाहिँ के त्यसको लागि चाहिँ के बेनिफिट?
त्यसको चाहिँ अब फ्रिन्ज बेनिफिटहरू छ, जस्तै ग्रेजुटी भयो, के अरे छाता भयो, बर्साती भयो, कम्बल भयो, अन्त यता के अरे
होइन, 120 दिन हिँड्यो भने त फ्रिन्ज बेनिफिट पाउँछ, तर 240 दिन जुन चाहिँ एक वर्षमा 240।
हजुर त्यो चाहिँ 6-6 महिनाको कुरा आउँदैछ, डिभाइड गर्दैछ। यो यिनीहरूले लेखेको छ अप्रिल टु सेप्टेम्बर एउटा 6 महिनालाई एउटा बनायो, त्यसको 120 दिन हिँड्नु भन्यो। फेरि अक्टोबर टु 31 मार्चमा फेरि 120 दिन हिँड्नु भन्यो। त्यसको मतलब हो उनीहरूले जालसाज गरेर 120 दिन बनाएको छ नि त। यो 120 दिन बनाइसकेपछि 120 120 त 240 दिन भयो। वायरेज यता जुन प्रकारको अहिलेको यो अपरेटिङ ट्रेड युनियनहरूले, त्यस्ताकै अपरेटिङ युनियनहरूले चाहिँ के गर्यो, यसलाई सबैलाई एउटा इमिक्याबली मिलाएर त्यहाँनिर चाहिँ के गर्यो, होइन 240 त एकदमै हाम्रो मान्छे हिँड्नु सक्दैन, 240 दिन बेसी भयो।
महिनामा 120 दिन त बहुत बेसी भयो। 120 दिन भनेको के अरे 6 गुणा 2 12, 20 दिन हिँड्नु पर्यो, महिनामा 20 दिन हिँड्नु पर्यो। त्यसले गर्दा त्यसलाई पनि मिनिमाइज गरेर चाहिँ के गर्यो, 15 दिन हिँड्नु हो, 15 दिन चाहिँ महिनामा एटलिस्ट हिँड। त्यसले गर्दाखेरि 180 दिनले चाहिँ एउटा सबै फ्रिन्ज बेनिफिटको इन्टाइटलमेन्ट हुन्छ। यो विषय लिएर नै त यो सबै ट्रेड युनियन, यो कहाँ डीटीपीएलयुले मात्रै पनि गरेको हो र? यसमा यहाँ एनयुपिडब्लु बस्यो, यहाँनिर त्यो हाम्रो क्रान्तिकारी पार्टी क्रामाक्पा बस्यो, सिटु बस्यो, सबै बसेर चाहिँ योनिर गरेको कुरा हो। यो गरेको 2011मा हो। 2011मा गरेर आज 8 वर्षपछि फेरि यो कुरोलाई ल्याउनु भनेको चाहिँ चिया बगानमा काम गर्ने मान्छेहरूलाई चाहिँ एकदमै उनीहरूको भ्रमित बनाउनु हो, उहाँहरूलाई एकदमै के हो त्यो आफूपट्टि तान्नु, आकर्षित गर्नु, त्यो झुटो कुरोमा आकर्षित गर्नु मात्रै हो। यो चाहिँ हामीबाट चाहिँ हामी चाहँदैनौँ, अनि म पनि त्यताकै चाहदिनँ। म पनि एसपिडब्ल्यूमा धेरै वर्ष काम गरेर आएँ, अनि म के अरे 2011मा म एसपिडब्ल्यूमै थिएँ, 12मा एसपिडब्ल्यूमा थिएँ, 13मा एसपिडब्ल्यू, 14मा पनि थिएँ म, 15सम्म म एसपिडब्ल्यूमा थिएँ। तर त्यति बेलासम्म जुन चाहिँ यो 180 दिनकै कार्यक्रमहरू हुँदै गयो, हुँदै गयो, हुँदै गयो, तर हामीले यो के यो एउटा मान्य योग्य भएको कारणले गर्दा यसमा कसैले पनि क्वेसन चिन्ह खडा गरेन।
टिएमसीको ट्रेड युनियनमा किन बोलाएन उनीहरूलाई?
त्यति बेला टिएमसी निस्केको पनि थिएन, सबभन्दा फर्स्ट जिएनएलएफ निस्केको हो। त्यहाँदेखि जिएनएलएफले जब सुरु गरिसकेपछि बिस्तारै पछि नै इलेक्सन हुने बेला भयो हुँदाखेरि चाहिँ टिएमसी आएको हो। त्यति बेला टिएमसी आइसकेपछि उनीहरूको जुन प्रकारको एउटा ट्रेड युनियन गठन पनि भएको थिएन, एउटा भातृ सङ्गठन ए भातृ सरी प्यारेन्ट्स बडीको हैसियतमा उनीहरूले काम गर्दै थियो। तर उसले अब किन बोलाएन त्यो त डिटिपी के अरे डिटिएलाई सोध्नु पर्यो, डिटिएको उत्तरदायित्व हो। तर जसलाई बोलायो त्यति बेला एसपिडब्ल्यूको प्रेसिडेन्ट हाम्रो एनके कुमार सर हुनुहुन्थ्यो, उहाँलाई पनि चिठी चाहिँ गएको थिएछ। तर उहाँले त्यति बेला हामीलाई कुनै प्रकारको के गर्ने खबर गरेन, त्यहाँ जानु भनेर भनेन। त्यसले गर्दाखेरि चाहिँ के भयो, हामीले चाहिँ यसलाई चाहिँ के भन्यौँ डिटिएमा गएर, जुन चाहिँ यो 2011-12मा जुन प्रकारको एग्रिमेन्ट भएको छ त्यसलाई हामी अनर गर्छौँ, तर यो जुन प्रकारको स्पेसल्ली यो वर्ष जुन चाहिँ 2017मा जुन प्रकारको गोर्खाल्यान्डको आन्दोलन भयो, त्यो आन्दोलनमा चाहिँ एक महिना 105 दिनको स्ट्राइक, that is 3.5 महिना चाहिँ टोटल्ली चाहिँ मान्छेलाई इच्छा नहुँदा हो हुँदा होस् जे होस् एउटा नागा भएर चाहिँ फ्रिन्ज बेनिफिटदेखि चाहिँ वञ्चित भयो। त्यो वञ्चित हुँदाखेरि चाहिँ अब त्यसलाई चाहिँ तपाईँहरूले दिनुपर्छ योपालि, किनभने लेबरहरूले चाहिँ के अरे त्यो बाध्यतामूलक उनीहरू बस्नु परेको छ, लेबरहरू बाध्यतामूलक बस्नु परेको छ। तपाईँहरूले पनि घन्टी लाउनु सक्नु भएन त्यति बेला, मालिकले पनि, किनभने तपाईँहरूले पनि घन्टी लगाएको भए त मान्छे आउँथ्यो, तर साइरन बजाउनु भएन, घन्टी लगाउनु भएन, त्यस कारण मान्छे पनि आएन। र यो तपाईँहरूलाई पनि बाध्यता थियो, हाम्रो लेबरलाई पनि बाध्यता थियो। सित्तैमा सबैलाई लु सित्तै दिउँ भन्ने पनि होइन, त्यो पनि हामी भन्दैनौँ, तर एउटा कट अफ डे राखौँ, कति राखौँ भन्दाखेरि अब त्यो एउटा तय गरौँ मिटिङ गरेर भनेर हामीले डिटिएलाई कुरा राख्यौँ। तपाईँहरूले एउटा लिखित रूपमा दिनुहोस् भने हामीले लिखित रूपमा हामी 4 तारिक 4 तारिक 4 महिनामा हामीले इन रिटर्नमा दियौँ। हामीले डिटिएको चेयरम्यान क्यालकाटा पठायौँ, डिटिएको प्रिन्सिपल सेक्रेटरीलाई दियौँ, आइटिएको सेक्रेटरीलाई दियौँ, अनि यो तल जिएलसीलाई दियौँ, एएलसीलाई दियौँ, सबैलाई दिएर चाहिँ हामीले यो कुरो जनाएको छौँ। स्पेसल्ली यसपालि कन्सिडर गरिदिया जाओस् यो वर्ष चाहिँ, र जति पनि फ्रिन्ज बेनिफिटहरू छ त्यो चाहिँ नकाटिदियोस्, यसपालि लेबरले पाओस्, किनभने योपालि चाहिँ गोर्खाल्यान्डको आन्दोलनमा सबै होमिएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अब पाउनु सकेन, वर्किङ डेज पुऱ्याउनु सकेन। यसमा चाहिँ हामी पनि दुःखी छौँ र तपाईँहरूले हामी एउटा ट्रेड युनियनको तर्फबाट हामी तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ भनेर हामीले यो जनाउँदाखेरि चाहिँ डिटिएको सेक्रेटरीले पनि यो कुरो त तपाईँहरूले एकदम एउटा मजाको एउटा लजिकल कुरा गर्नुभयो, यो कुरो ठिकै हो, तर होइन, तर यो मैले गरेर हुँदैन, अन्त यो म सबै हायर अथोरिटीमा चाहिँ यो कुरा गर्छु भनेर गर्नुभयो। त्यसको जवाब चाहिँ हामीले पर्खिराख्दा राख्दै नै यो कुरोहरू चाहिँ एकदम प्रचार प्रसारमा हामीले गर्दै थियौँ, हामीले भनेको छौँ है, भनेको छौँ भनेर लेबरहरूलाई भन्दा भन्दा यो कुरो चाहिँ एउटा के भयो, एउटा कसैको कानमा पर्यो, जसले चाहिँ आफ्नो एउटा बेनिफिट लुट्नुको लागि चाहिँ त्यहाँनिर हङ्गामा गरेर त्यहाँनिर जुन चाहिँ घेराउ गरेर डिटिएको सेक्रेटरीलाई हङ्गामा त्यो घेराउ गरेको जस्तो गरेर त्यसको बेनिफिट लुट्नु खोज्यो। अब आयो हाम्रो लिभ ट्राभलिङ एलाउन्स, त्यो विषयमा हाम्रो कुरा छ। अब एलटिएको विषयमा हाम्रो यो अब जुन चाहिँ पुरानो जुन चाहिँ थियो एग्रिमेन्ट अनुसार, पुरानो एग्रिमेन्ट त प्राय प्राय दार्जिलिङ पहाडमा वितरण भइसकेको छ, पुरानै रेटले बाँडेको छ होइन। तर अब जुन चाहिँ नयाँ रेटले बाँडेको छ त्यति बेला चाहिँ कति बेला भएको छ भने चाहिँ 26 अगस्तमा, 26 अगस्त 2017मा तल एउटा मिटिङ भयो, एग्रिमेन्ट भयो। एग्रिमेन्ट हुँदाखेरि चाहिँ त्यहाँनिर एउटा एलटिएको पनि नयाँ एउटा के भयो, नयाँ रेट तय भयो।
नयाँ रेट तय हुँदाखेरि चाहिँ यो त्यति बेला लागू भइहाल्नु पर्ने, तर हामी चाहिँ अगस्तमा त हामी पुरा आन्दोलनमा थियौँ। त्यसले गर्दाखेरि हामीले केही कुरो गर्नु पायौँ न। नपाउँदा नपाउँदै बोनसको झमेला आयो। बोनसको झमेला गर्दा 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 गर्दै अब फेरि मालिकहरूले बोनस पनि एकदमै टारेर 7 महिना पछाडि बल्ल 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 तुर्दाखेरि चाहिँ एलटिए चाहिँ हामीले त्यो कुरा गर्नु पाएको थियौँ न। तर कुरा हामीले एलटिएको लागि पनि चिठी पठायौँ, 4 तारिक नै चिठी लेखेर पठाएको हामीले, होइन। त्यसको सर्कुलर अहिले आयो, अब आइसकेको छ, नयाँ सर्कुलर आयो। नयाँ सर्कुलरको आधारमा हामी मिडियाको माध्यमद्वारा चाहिँ हामी सम्पूर्ण पहाडवासीको चिया बगानको कर्मचारी सङ्घहरू कर्मचारीहरूलाई हामी भन्छौँ कि अब यो तपाईँहरूको जुन चाहिँ छ पाउनु पुरानो रेटले पाउनेले पाइहाल्यो, जति त्यो एरियर छ त्यो 2014-15, 15-16, 16-17 यो 3 वर्षको चाहिँ एरियर भएर यो विथिन जुनभित्रमा 15 जुनभित्रमा चाहिँ उहाँहरूले एकदमै मालिकवर्गहरूले एकदमै बाँड्ने एकदम पक्कापक्की तय भएको कारणले गर्दाखेरि केही धैर्य गर्नुहोस्, यो एकदमै पक्कापक्की भइसक्यो भन्ने कुरो चाहिँ हामी आज मिडियाको माध्यमद्वारा हामी प्रत्येक चिया बगानमा खटेका दाजुभाइ दिदीबहिनीहरूलाई यो घोषणा गर्दछौँ।